डोजर अपरेटरको रूपमा काम गर्ने भन्दै वैदेशिक रोजगारमा जान लागेका दाङका दुईजना युवा चाहिँ आफन्तबाटै ठगिएको घटना बाहिर आएको छ।
3500को भनेर उहाँले चाहिँ भ्याकेन्सी एउटा फोटो बनाएर हाल्नु भएको थियो। त्यसको भरमा चाहिँ हामीले कुरा गर्दाखेरि 3000 दिलाम चाहिँ मिल्छ, ढुक्कै हुन् भनेर मैले मेरो दिदीसँग पनि कुरा गराएको, कुवेतमा बस्नुहुन्छ।
तपाईँ चाहिँ यहाँ ऋण कर्ज गाडेर चाहिँ विदेश पुग्नुभयो, तर चाहिँ धोका पाउनुभयो त्यहाँ।
हजुर सर।
उनीहरूबाट जनै 3-3 लाख गरी 6 लाख रुपियाँ चाहिँ उनकै साथी अमर बुढाले लिएको आरोप समेत पीडितहरूले लगाएको अवस्था छ भने
कति पैसा खर्च गर्नुभयो तपाईँ दुईजनाले?
सकेपछि दुईजनाले हाम्रो 6 लाख खर्च भएको सर।
अहिले वैदेशिक रोजगारीमा दुबई जाँदा लागेको ऋण तिर्न नसक्दा चाहिँ मदन परिवारको श्रीमतीले पोइजन खान बाध्य भएको उनका श्रीमानले जानकारी दिएका छन्। यो भिडियो अस्पताल शैय्याको भिडियो। उनकी श्रीमती अहिले अस्पतालको शय्यामा जीवन मरणको दोसाधमा छिन्। दर्शकवृन्द, आज मात्रै उनका श्रीमान मदन परिवारले हामीले जानकारी गराए अनुसार वैदेशिक रोजगारीमा केही महिना अगाडि दुबई पुगेका उनीहरू एक महिनापछि घर फर्केका थिए।
अहिले हामी भाडामा बसिरहेछौँ। त्यसो गरेर कसरी ल्याएर तिर्ने 3-3 लाख रुपियाँ ऋण काटेर गएको मान्छे कति गाह्रो भइरहेछ सर। यहाँ बस्न खान पनि नदेलान् जस्तो भइरहेछ।
उनकी श्रीमतीले आज जुन समूहमा तिर्नुपर्ने पैसा तिर्न नसक्दा विष सेवन गरेको उनको श्रीमानले हामीलाई जानकारी दिएका छन्। आज हामीले उनका परिवारसँग चाहिँ गरेको कुराकानी जसरी वैदेशिक रोजगारीमा जाँदा के के भयो त आखिर यो विषयमा हामी चाहिँ कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
दर्शकवृन्द, हामी यति बेला दाङ जिल्लामा आइपुगेका छौँ। दाङ जिल्ला तुलसीपुर नगरपालिका 2 का मदन परिवार सामान्य अटो चलाउँथे। मदन परिवार र सुरेन्द्र परिवार नाताले मामा भान्जा हुन्। मदनले भने अटो चलाएर आफ्नो घर परिवार पाल्थे, घर परिवारमा भएका हरेक समस्याहरू समाधान गर्ने गर्थे। तर एकाएक सुरेन्द्रले वैदेशिक रोजगारीमा दुबई जाने योजना बनाइसके भन्दा पश्चात दुवैजना आफूसँगै पढेका अमर बुढासँग कन्ट्याक्ट गर्छन्। अमर बुढासँग कन्ट्याक्ट गरिसके भन्दा पश्चात दुबई जाने निदो गर्छन्। अमरले पनि दुबईमा आएभन्दा पछि डोजर चलाउने अथवा डोजर अपरेटरको 3500 रुपियाँ दिरामसम्म चाहिँ तलब हुने आश्वासन दिन्छन्। 3500 मात्र होइन, हामीलाई 3000 भए पनि हामी गाडी चलाउँछौँ अथवा डोजर चलाउँछौँ भन्ने मनसाय सुरेन्द्र र मदन बीच भयो। मदन र सुरेन्द्रका एउटा एउटा सन्तान छन्, श्रीमती पनि छन्, घरमा आमा बुवा पनि छन्। असोज 8 गते वैदेशिक रोजगारीका लागि दुबई जानका लागि उहाँहरू तयार हुनुभयो। दुबई गइसकेभन्दा पश्चात त्यहाँ कमाएको केही आर्थिक रकमले आफ्नो घर परिवार, घर बन्ला, आमा छोराछोरी लगायत सबैको खुसीसँग चाहिँ रमाउन सकिएला भन्ने दुवैजनाको सोच थियो। तर दुबई पुगेको एक महिनाभित्रमै दुःख पाएभन्दा पश्चात उहाँहरू चाहिँ झसङ्ग हुनुभयो। एक महिनामै घर फर्किनुभयो। उहाँहरूले अमर बुढालाई झन्डै झन्डै 3-3 लाख गरेर 6 लाख पैसा बुझाउनु भयो, दुबईसम्म पुग्नुभयो। त्यहाँ कुनै काम नपाइसकेभन्दा पश्चात नेपाल फर्किनुभयो र अहिले जुन विदेश जाँदा तानेको ऋण तिर्न मदन र सुरेन्द्रलाई धौधौ परेको छ। आज हामी यस विषयमा पीडित मदन र सुरेन्द्रका घर परिवारसँग चाहिँ प्रत्यक्ष कुराकानी गर्नेछौँ। घटना खासमा के हो? हजुरको नाम के हो?
मदन परियार सर।
तपाईँ चाहिँ वैदेशिक रोजगारीको लागि दुबईसम्म पुगेर आउनुभयो।
हजुर सर, दुबईसम्म पुगेर आयो।
कति बस्नुभयो त्यहाँ?
एक महिना बसेको सर।
एक महिना बस्नुभयो।
हजुर।
खास के भएको तपाईँलाई चाहिँ ठगीमा परेँ भन्ने कुराहरू आयो, कसरी ठगिनुभयो?
हामी अब यहाँबाट मलाई जेसिबी अपरेटर भनेर बोलाएको सर।
हजुर।
जेसिबी अपरेटर भनेर मलाई बोलाएको, अनि मेरो जवाइँलाई चाहिँ फोर्कलिफ्ट भनेर बोलाएको उहाँ। अनि उहाँ गएर चाहिँ उसले एक महिनासम्म हामीलाई त्यहीँ राख्यो, काम दिन्छु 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 भनेर हामीलाई कामको त्यहाँ कुनै पनि प्रक्रिया मिलाएन। अनि अर्को त्यो एजेन्ट, उसको एजेन्ट पनि अर्को रहेछ क्या त्यहाँनिर, त्यसको रुममा लिएर हामीलाई राखिदियो। अब भोलि भोलि भन्दा भन्दा हामीलाई एक महिनासम्म कुनै पनि काम दिएन।
हजुर।
काम नदिइसकेपछि हामीलाई अब तिमीहरूले यहाँ अब लाइसेन्स नभए काम पाउँदैनौ, अब त्यो कुरा त उसलाई पहिले थाहा हुनुपर्ने है। उसले अब लाइसेन्स नभई तिमीहरूले काम पाउँदैनौ, अब तिमीहरूले अरू कुनै काम गर्नुपर्छ भनेर हामीलाई अरू कुनै कामको माध्यम देखायो, उसले देखायो। तर उसले काम पनि दिलाउने ऊ गरेन, उसले आफ्नो काम चाहिँ गरिराख्ने, उसले चाहिँ उहाँ फोर्कलिफ्ट, उसले फोर्कलिफ्ट चलाउँछ। अनि उसले चाहिँ हामीलाई काम पनि कुनै पनि खालको काम दिएन।
के नामको मान्छे?
अमरबहादुर बुढा सर, उहाँको घर चाहिँ यता कुपिने ताल, हजुर, सल्यानको कुपिने तालमा पर्छ उसको घर चाहिँ।
घर कहाँ उहाँको? सल्यानको कुपिण्डे ताल। हजुर।
अनि हामीलाई बोलाएपछि अनि उसले कुनै खालको माध्यममा काम दिएन। काम नदिइसकेपछि अब हामीलाई त्यहाँनिर बस्न धेरै गाह्रो भयो कि अब खाना नि साँझको 4 बजे 5 बजे खुवाउने, खाना पनि अब तपाईँको त्यस्तै हिसाबले खुवाउने, खानाको त्यहाँ ऊ परिपाटीको कुनै पनि केही मिलेन हामीलाई, बस्नुको पनि त्यस्तै असुविधा। अनि त्यस्तै हामीलाई गाडीमा डुलाउने, गाडीमा अब उहाँबाट उहाँ पठाउने, उहाँबाट उहाँ पठाउने, त्यस्तै भइरह्यो। अब कामहरू अब 1000-1200 सेलरीमा काम गर्ने खालको त्यहाँनिर अब ऊ बनाएको, त्यसले अब बनाइसकेपछि हामीले कि पैसा फिर्ता दिए, हामी घरतिर जान्छौँ, नेपालतिर जान्छौँ, हामी यहाँ कुनै काम गर्दैनौँ भन्दाखेरि उसले अब कुनै त्यहाँ पैसा सैसा दिने, टिकट सिकट बनाउने व्यवस्था पनि मिलाइदिएन।
एक महिना दुःख पाउनुभयो, अनि कसरी आइपुग्नुभयो नेपाल फेरि?
दुःख पाइयो सर, एक महिनासम्म दुःख पाइयो। अनि यहाँ चाहिँ हामी अब उसले कामको उसमा चाहिँ हामीलाई अब टिस्यु पेपर प्याकिङ भनेर एक ठाउँमा लगेको थियो। एक ठाउँमा लगेको ठाउँमा त्यहाँनिर 1200 सेलरी भनेर पठायो। 1200 सेलरी भनेर पठाइसकेपछि त्यहाँनिर काम हामीलाई भने जस्तो भएन। हामीले त्यहाँको म्यानेजरसँग कुरा डाइरेक्ट गऱ्यौँ। कुरा गर्दाखेरि 1200मा उसले खाना चाहिँ आफ्नो, बस्न चाहिँ उहीँ दिन्छ, सुविधा दिन्छ भनेर पठाएको थियो। हामीलाई त्यहाँ गएर म्यानेजरसँग कुरा गर्दाखेरि हामी 2-3 घन्टासम्म त्यत्तिकै बाहिर घाममा तात्यौँ, त्यसले कुनै पनि वास्ता गरेन म्यानेजरले। अनि पछि बोलायो, बोलाइसकेपछि हामीले खाना पनि केही पनि खाएको थिएनौँ, त्यत्तिकै भोक भएर गएको थियौँ। अनि त्यसपछि उसले चाहिँ सिधै के भन्यो भने अब हामीले चाहिँ त्यहाँ टिस्यु पेपर प्याकिङमा भनेर गएको जान चाहिँ त्यहाँनिर काम चाहिँ टिस्यु पेपरकै मिल्यो मिल्न चाहिँ। अनि उसले चाहिँ अब बस्न खानाको यहाँ कुनै पनि सुविधा छैन, 1200 चाहिँ सेलरी हो, तपाईँहरूले बस्ने व्यवस्था पनि अन्तै गर्नुपर्छ, अनि खानाको लागि पनि अन्तै गर्नुपर्छ, अनि त्यो तपाईँको त्यो वाइफाई चार्ज यताउता सबै कुराहरू गर्दाखेरि हाम्रो 600 पनि नबच्ने देखियो त्यहाँ। त्यो देखिसकेपछि हामीले एजेन्टसँग कुरा राख्यौँ, त्यो अमर बुढासँग कुरा राख्यौँ। कुरा राखिसकेपछि ल तपाईँहरू त्यहाँ हुँदैन भने अब काम नगर्नु नआउनुहोस्, तपाईँहरू त्यहाँ आउनुहोस्, फर्केर आउनुहोस् भनेर त्यहाँबाट फेरि हामी फर्केर गयौँ। फर्केर गइसकेपछि त्यसले फेरि हामीलाई उसमा लग्यो, किचन हेल्पर भनेर किचन हेल्परमा लग्यो। किचन हेल्परमा पठायो त्यसले, उहीँबाट फोन मार्फत हामीलाई गाडीमा पठायो।
हजुर।
फोन मार्फत पठायो। पठाइसकेपछि हामीलाई त्यो एजेन्टहरू धेरै के त्यहाँ उसको अब कतिखेर केटीले फोन गरेको छ, कतिखेर केटाले फोन गरेको छ, अनेक मान्छेहरूले फोन गरेको छ कि हामीलाई त्यहाँबाट दुबईबाट तपाईँको हामीलाई त्यहाँ दुबईमा सारजाबाट त्यहाँ के ठाउँ भन्यो त्यहाँ पठायो। त्यहाँ पठाइसकेपछि हामीलाई त्यहाँ लगभग 5-6 घन्टा जति हामी त्यहाँ वेट गऱ्यौँ कि। वेट गरिसकेपछि बल्ल मान्छेहरू त्यहाँ आयो, त्यो एजेन्टहरू नेपालीहरू नै आयो हामीलाई लिनलाई आयो। त्यसपछि गाडीमा हामीलाई लगेर गयो आबुधाबी काममा लान चाहिँ आबुधाबी भन्ने ठाउँमा चाहिँ लिन गएको थियो, लिनलाई आएको थियो।
तर तपाईँहरूलाई चाहिँ 3500 दिराम होइन महिनामा दिलाउँछौँ डोजर अपरेटरको भनेर चाहिँ नेपालबाट चाहिँ दुबई लगिएको थियो।
हजुर हजुर, 3500को भनेर उहाँले चाहिँ भ्याकेन्सी एउटा फोटो बनाएर हाल्नु भएको थियो। त्यसको भरमा चाहिँ हामीले कुरा गर्दाखेरि 3000 दिलाम चाहिँ मिल्छ, ढुक्कै हुनु भनेर मैले मेरो दिदीसँग पनि कुरा गराएको, कुवेतमा बस्नुहुन्छ।
तपाईँ चाहिँ यहाँ ऋण कर्ज गाडेर चाहिँ विदेश पुग्नुभयो, तर चाहिँ धोका पाउनुभयो त्यहाँ।
हजुर सर, ऋण कर्जा काटेर मैले यहाँ अटो किनेर एउटा व्यवसाय, मैले यहाँ अटो चलाइरहेको थिएँ सर।
नेपालमा के गर्नुहुन्थ्यो?
अहिले एउटा सानो मैले यहाँ घरहरू यताउता उ गरेर राखेर मैले अलिकति जग्गा सग्गा राखेर मैले निकालेको थिएँ पैसा।
हजुर।
त्यो पैसाले मैले अलिकति व्यवसाय गर्छु भनेर एउटा अटो मैले बजारको 24 मोडलको अटो निकालेर मैले चलाइरहेको थिएँ। अनि चलाइरहने क्रममा हजुर गुजारा चलिरहेको थियो, मेरो जनतन चलिरहेको थियो, मेरो घर परिवार यताउता चलिरहेको थियो, सुखी शान्ति नै मैले गरिरहेको थिएँ।
जो गुजरात चलेको थियो। हजुर।
अब त्यसमा अब अलिकति ऋणदान पनि अब फालिरहेको थिएँ मैले हल्का फुल्का। अब अलिकति केही होला भनेर मैले गरिरहेको थिएँ। अब उसले अब त्यत्रो अब सेलरी सुनाइदिएपछि आश देखाइसकेपछि
कति पैसा खर्च गर्नुभयो तपाईँहरू दुईजनाले?
दुईजनाले हाम्रो 6 लाख खर्च भएको सर, 3 लाख मैले हालिदिएको, मोबाइल ब्याङ्किङ गरिदिएको प्रुफहरू सबै छ।
हजुर। उहाँ हजुरको बहिनी होइन, भान्जी?
मेरो भान्जी हो उहाँ चाहिँ, हजुर भान्जी हो उहाँ चाहिँ।
ए, अनि खास उहाँ पनि अब यहाँ उपस्थित हुनुभएको छ होइन?
हजुर
अब उहाँ भान्जीसँग भान्जीको आफन्त पनि जानुभएको थियो।
उहाँको बुढा हो गएको चाहिँ, उहाँको बुढा चाहिँ अहिले अब यस्तै अब घरमा अब नपुग्ने अवस्था भएको कारणले उहाँ अहिले कामको खोजीमा अहिले अलि बाहिर जानुभएको छ। उहाँको अब अवस्था।
हजुरको श्रीमान पनि विदेश पुग्नुभयो दुबई।
हजुर,
कति पैसा ठगिनुभयो तपाईँहरू?
हाम्रो 3 लाख जति ठगियो।
3 लाख जति ठगियो।
हजुर,
अब त्यहाँ विदेश पुगिसकेपछि एक महिना दुःख पाउनुभयो तपाईँको श्रीमान र उहाँले होइन? अब के छ, के भन्छ त्यो विदेश लैजाने मान्छेलाई तपाईँले के भन्नु भएन?
विदेश लैजाने मान्छेले अब उहाँहरूको आफ्नै गाउँको साथी हो, भरपर्दो छ भनिसकेपछि उहाँहरूले विश्वास नै गरेर गएको हो। अब त्यस पछाडि मैले त भनेको भिजिट भिसामा जानु हुँदैन, यस्तो छ उस्तो छ भनेर उहाँहरूले ललाइ फुकाइ गरेर धेरै के पैसाहरू यति छ उति छ भनेर अब उहाँले के भन्नुभएको थियो भने पहिला जाँदा अपरेटरको लागि जेसिबीको लागि 3000 अनि उहाँको फोर्कलिफ्टको लागि 2500 भनेर भन्नुभएको थियो। त्यो भनिसकेपछि मैले भनेको थिएँ कि त्यत्रो पैसा कसैले पनि दिएको छैन, अहिलेसम्म कसैले दिएको छ र दुबईमा कति वर्ष बसेको मान्छेले त त्यति पाउन सकेको छैन भने
भनेपछि ठगिनुहुन्छ भन्ने कुरा तपाईँलाई पहिल्यै जानकारी थियो।
मलाई विश्वास लागिरहेको थिएन सर। त्यसपछि मैले भने यस्तो गर्नु हुँदैन, भोलि सबैको यति यति देखिरहेको छ, ठगी भइरहेको छ, यस्तो गर्नु हुँदैन भनिसकेपछि उहाँले आफ्नो गाउँको साथी हो किन यस्तो गर्छ होला भनेर विश्वास मानेर नै जानुभएको हो के।
अमर बुढालाई चिन्नुहुन्छ हजुरको श्रीमानले?
हजुर, उहाँको सँगै पढेको साथी हो अरे, मलाई त त्यति थाहा छैन।
के भन्नुहुन्छ, उहाँले पैसा फिर्ता गर्नुभयो कि भएन?
अह, अहिलेसम्म उहाँलाई 1 लाख रुपियाँ पठाइदिनु भएको छ अरे, हामीलाई 70,000 मात्रै, त्योभन्दा 1 रुपियाँ पनि हालिदिनु भएको छैन।
तर जाँदा 3-3 लाख रुपियाँ खर्च गरेर जानुभएको थियो उहाँहरू।
अहिले हामी भाडामा बसिरहेछौँ, त्यस्तो गरेर कसरी ल्याएर तिर्ने 3-3 लाख रुपियाँ ऋण काटेर गएको मान्छे कति गाह्रो भइरहेछ सर, यहाँ बस्न खान पनि नदेलान् जस्तो भइरहेछ।
कति छन् बच्चाहरू?
बच्चा एउटा बाबु छ।
एउटा बाबु छ।
हजुर।
अनि विदेश जानुभन्दा पहिला यहाँ के गर्नुहुन्थ्यो उहाँ?
पहिला त्यही हो, घरमै घर किसानी गर्ने, पहिला जानुभएको थियो मलेसिया, अनि त्यस पछाडि त्यहाँदेखि आएर यहीँ घरमै हुनुहुन्थ्यो, अरू केही पनि छैन।
ए, अब के भन्नुहुन्छ होला भन्नुहोस् त? तपाईँहरू चाहिँ अब तपाईँहरूको आफन्तले नै ठग्नु भएको छ।
अब सकेसम्म मिलेरै जानु राम्रो हो, न सकेसम्म गाउँघरको मान्छे हुनुहुन्छ, हामी पनि उहाँहरूलाई बुझेर नै आजसम्म पर्खेर बसेको हो, नत्र हामीले दुनियाँ गर्थ्यौँ नि त।
कति समय भयो भन्नु त विदेश जानुभएको उहाँहरू?
यहाँहरू असोजमा गएको।
असोजमा जानुभयो, एक महिना बस्नुभयो, त्यसभन्दा पछि नेपाल आउनुभयो, तर चाहिँ उहाँले चाहिँ लगानी गरेको पैसा अझै फिर्ता पाउनु भएको छैन।
हजुर। अहिलेसम्म फिर्ता दिनुभएको छैन। अहिले त उहाँ हाम्रो कन्ट्याक्ट विहीन नै हुन्छ, ब्लकमा हालेर बस्नु भएको छ कहिलेकाहीँ।
भनेपछि अब उहाँका विरुद्धमा तपाईँहरू चाहिँ वैदेशिक रोजगार विभाग, त्यसै गरी जिल्ला प्रशासन, जिल्ला प्रहरी कहीँ कतै जानुभयो कि भएन?
अह, त्यस्तो केही पनि भएन, उहाँ हामी सम्पर्कमै हुनुहुन्थ्यो, अनि पछि उहाँ सम्पर्कमा विहीन भइसकेपछि हामीले त्यो उपाय अपनाउनु लागेको हो।
भनेपछि उहाँले चाहिँ 6 लाख रुपियाँ खाएर चाहिँ विदेशमा मजाले बस्नु भएको छ।
हजुर हजुर।
हजुर के भन्नुहुन्छ?
हामीले त्यहाँ केसको लागि पनि गऱ्यौँ सर, यता केस पनि हामीले दर्ता गरेका थियौँ। अब उहाँबाट फोन, उहाँले अब अमर बुढाले के भन्नुभयो भने तपाईँहरूले केस, तपाईँको केस कहाँसम्म पुग्यो, के गर्यो भनेर उहाँहरूले भोइस पनि गरिराख्नु भएको थियो।
अलि धम्की दिने जस्तो कुरा गरिराख्नु भएको थियो कि।
होइन, तपाईँहरूले के पनि फार्नुहुन्न, तपाईँको नेपालको कानुनले कुनै पनि केही पनि गर्दैन, तपाईँको नेपालको कानुनले दिन्छ भने चाहिँ म तपाईँलाई सबै पैसा दिन्छु, होइन भनेपछि चाहिँ तपाईँको म पैसा सब काटेर अब अनेकौँ कुराहरू काट्ने, त्यहाँ गाडीमा घुमाएको छ, उसको हिसाबले घुमाएको छ उहाँ, अब गाडीमा उहाँबाट उहाँ लगेको छ, 100 रुपियाँ उसले लगेको छ, उसले 200 लगेको छ गाडीमा।
जस्तो कि हजुरको श्रीमान एक महिना चाहिँ बस्नुभयो, जुन टुरिस्ट भिसामा चाहिँ दुबई पुग्नु भएको थियो, उहाँहरू चाहिँ अब कुनै काम नपाइसके भन्दा पश्चात नेपाल फर्किनुभयो। नेपाल फर्किसके भन्दा पछि तपाईँमाथि पनि अमर बुढाले चाहिँ केही आरोप लगाएको कुराहरू आएको थियो।
हजुर, मलाई त्यस्तो के भयो भने हाम्रो घरमा झगडा पर्यो सर। के भयो भने उहाँले नै पैसा नदिने, नठग्ने, उ गर्ने, नदिने जस्तो कुरा गर्नुभयो। त्यत्रो धेरै ऋण काटेर हामीले पैसा पठाइदिइसकेपछि फर्केर आए त हाम्रो त बस्ने उपाय छैन नि त सर। घरमा त्यही पनि भाडामा बसिरहेको मान्छे अहिलेसम्म एउटा घर छैन, केही होला भनेर त जाने हो नि त सर। कसैको आशमा सबैले पनि अरूलाई विश्वास गरेरै हिँड्ने हो। त्यसपछि हाम्रो घरमा झगडा पऱ्यो। झगडा परिसकेपछि उहाँले के भन्नुभयो, जे गर गर हामीलाई भनेर धम्की दिन खोज्नुभयो। त्यो भनिसके मैले मेरो बुढालाई के भने भने यस्तो गरेर तपाईँको साथी भनेर विश्वास गरेर गइसकेपछि जसरी भए पनि पैसा निकाल्नु पर्यो भनिसकेपछि उहाँले सक्नु भएन। नसकेपछि मलाई यहाँ ऋण काटेको मान्छेहरूले सबैले मलाई बसी खान नदिएपछि म घर छोडेरै हिँडेको हो सर। मलाई उहाँले आरोप लगाउनु भएको छ अरे त्यो मेरो स्वास्नी पहिलो गएर म यसरी फर्केर गएको, त यसरी फर्केर गएको भनेर उहाँले आरोप लगाइराख्नु भएको छ अरे। पहिलो गएको ठाउँ देखाउनु पर्यो उहाँले पनि, प्लस उहाँकै कारणले हाम्रो घर बिग्रिरहेको छ के। हाम्रो भत्ताभुङ्ग भए त्यसले त्यहाँले जिम्मा लग्नुहुन्छ होइन नि त, हो कि नै? हाम्रो घर परिवारको पनि त समस्या बुझिदिनु पऱ्यो नि त। हामीले पनि केही होला भनेर गएको हो त्यहाँ, अनि फर्केर आउनु भयो भनेर त गएको होइन नि त।
भनेपछि उल्टो उल्टो आरोप लगाउने काम गर्नुभयो अमर बुढाले।
हजुर, आरोप लाउने, धम्की दिने, जे गर्छस् गर, म पैसा 1 रुपियाँ दिन्न, यस्तो यस्तो कुरा धेरै कुराहरू सुनेको सर मैले। त्यही भएर पनि हाम्रो घर नै लथालिङ्ग भइसकेको छ। त्यसमा मैले भने उहाँलाई पनि, त्यसमा अब जे हुन्छ अब अरू उपाय अपनाउला भनेर उहाँ अरू कामकै खोजीमा अहिले हिँडिराख्नु भएको छ, भौतारिराख्नु भएको छ घरमै नभएर।